संघीय संसदको दुवै सदनको बैठक आज बस्दै एमालेका दुई अध्यक्ष बनाएर सहमति जुटाउने कसरत। गरिब जनतासँग विद्युतको पैसा माग्दैनौ ऊर्जा मन्त्री भूषाल। साथै प्रदेशमा अक्सिजन मौजात राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। काङ्ग्रेस पदाधिकारी बैठक बस्दै क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन बुझाउने। भारतीयलाई नेपाली नागरिकता धरौटीमा छाड्ने सुनसरी अदालतको आदेश बदर। देश र जनताले फेरि माओवादी मागेको छ देवेन्द्र पौडेल। राजनीतिक उतार चढावले बागमती प्रदेश सरकारमा संसद अनिश्चित। ठाकुर पक्षले चाहे नयाँ दल दर्ता गर्ने महन्तो ठाकुरको निर्णय। सत्ता निरूपण र बेपत्ता छानबिन आयोगमा 75 कर्मचारी दरबन्दी गर्ने सरकारको निर्णय। काङ्ग्रेस सिन्धुपाल्चोकका एकका सभापति बस्नेतलाई अनुशासन पालना गर्न निर्देशन। नेपाल पक्षको निष्कर्ष, एकताका लागि थप प्रयास जारी। उपेन्द्र यादव समूहले पायो जसपाको आधिकारिकता। बरु आकाश खस्ला माधव नेपाललाई बराबर अध्यक्ष दिँदैनौ रघुवीर महासेठ। सिन्धुपाल्चोक बाढी प्रभावित 3 स्थानीय तहलाई माओवादीले सहयोग। अब
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएका उतार चढाव विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले देश र जनताले माओवादी नै खोजेको बताएका छन् भने सोमबार काभ्रेको बनेपामा आयोजित महाभारत गाउँपालिकाबाट विभिन्न पेसामा आबद्ध भई सहरमा बसोबास गर्ने कार्यकर्तासँगको भेटघाटमा उनले राजतन्त्रको अन्त्यसँगै सङ्घीय गणतन्त्र र धर्मनिरपेक्ष लगायतका अहिलेका परिवर्तन माओवादी आन्दोलनको कारण भएको बताएका छन्। दर्शकबिन माओवादी नै देशको अग्रगामी शक्ति भएकाले फेरि जाग्ने उनले सङ्कल्प समेत गरेका छन् भने नेता पौडेलले माओवादी पार्टी आन्दोलन एजेन्डा र अहिले राजनीतिक परिस्थितिबाट देशको अग्रगामी शक्ति भएको पुष्टि समेत गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाको पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्दैछ भने बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बस्ने कार्यकारिणी सदस्य प्रदीप यादवले जानकारी गराएका छन्। निर्वाचन आयोगले आधिकारिकता दिएपछि अध्यक्ष उपेन्द्र यादव समूहको बैठक बस्न लागेको हो। बैठकमा महन्तो ठाकुर समूहलाई पनि बोलाइएको छ भने नेता यादवले बताए अनुसार बैठकमा सहभागी हुने नहुने विषयमा ठाकुर पक्ष आन्तरिक छलफलमा छन् भने ठाकुर पक्षसँग पार्टीमा मिलेर अघि बढ्ने वा अर्को दल दर्ता गर्ने भन्ने दुईवटा विकल्प रहेकोले यसै विषयमा छलफल हुने निर्णय गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय एकता अभियानले प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालुबाबु राउतको पुतला दहन गरेको छ भने प्रदेश नम्बर 2 सरकारले मदरसा शिक्षा विधेयक ल्याएर प्रदेशलाई तालिबान बनाउन खोजेको आरोप लगाउँदै अभियानले मुख्यमन्त्री राउतको आज जनकपुर धाम स्थित जनक चोकमा पुतला दहन गरेको छ। दर्शकबिन अभियानले विधेयक फिर्ताको माग गर्दै प्रदर्शनसहित मुख्यमन्त्री राउतको पुतला दहन गरेको भने पुतला दहनको क्रममा प्रहरीसँग झडप समेत भएको थियो। दर्शकबिन अभियानमा अध्यक्ष विनय यादवले उक्त विधेयकले प्रदेश तालिबान बन्न सक्ने खतरा रहेको पनि विरोध गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सरकारले सङ्क्रमणकालीन न्याय टुङ्गोमा लगाउन गठित दुईवटा आयोगका लागि 79 जना कर्मचारीको दरबन्दी थप गर्ने निर्णय गरेको छ भने सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले दुई आयोगको केन्द्रीय कार्यालय प्रादेशिक मुकान कार्यालयमा लागि कर्मचारीको अस्थायी दरबन्दी थप गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि 35 जना, सोही आयोगको प्रादेशिक मुकान कार्यालयको लागि 29 जना, बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगका लागि 23 जना राजतान्त्रिक कर्मचारीको अस्थायी दरबन्दी स्वीकृति गरेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। एमालेमा दुई अध्यक्ष बनाएर सहमति जुटाउने प्रयास भइरहेको छ भने 10 बुँदे सहमतिको प्रस्तावले एकताको आधार बनाउन नसकेपछि प्रमुख प्रतिपक्षी दल एमालेमा फेरि बराबरी आधिकारिकता सहितको दुई अध्यक्ष बनाएर विवाद टुङ्गाउने कोसिस भएको छ।
नेताहरूका अनुसार दुई अध्यक्ष बनाउने र उनीहरूको अधिकार विधान र सुनिश्चित गर्ने विषयमा अनौपचारिक छलफल भए पनि सोमबार साँझसम्म ठोस प्रगति भने भएको छैन। दर्शकबिन, वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लगातार सम्मानजनक एकता हुनुपर्ने शर्त राखिएका बेला अध्यक्ष केपी शर्मा ओली र निकट नेताहरूले दुई अध्यक्षको प्रस्ताव अगाडि सारेका हुन्। दर्शकबिन, नेपाल निकट एक नेताका अनुसार पछिल्लो पटक गत बिहिबार विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेङ्गाङले वरिष्ठ नेता नेपाललाई भेटेर दुई अध्यक्षको व्यवस्थापनका लागि ओली तयार रहेको दुई शीर्ष नेता बसेर छलफल समेत गरेका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। विराटनगर जिल्ला अदालत सुनसरीले नेपाली नागरिकता लिने भारतीय नागरिकलाई धरोटीमा छान्नका लागि दिएको विवादास्पद आदेश उच्च अदालत विराटनगरले बदर गरेको छ भने जिल्लाको आदेश बेरितको रहेको ठहर गर्दै मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र न्यायाधीश किरणदेवी गुप्ताले संयुक्त इजलासले सुनसरी अदालतको आदेश बदर गर्ने प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको उच्च अदालतका विराटनगरका सूचना अधिकारी ओमराज सुवेदीले बताएका छन्। उनका अनुसार नेपाली नागरिकता लिएका प्रतिवादी अनिरुद्ध शर्मालाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउनु भनेर सुनसरी अदालतमा नामले उच्चले सोमबार आदेश जारी गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाभियोग लगाउने हल्ला चलेको भन्दै यस्तो सपना कसैले नदेख्न चेतावनी समेत दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको छ भने सोमबार निर्वाचन आयोगको इजलासले जसपाका अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव पक्षका कार्यकारिणी सदस्यलाई आयोगमा बोलाएर शनाखत गराउँदा यादव पक्षलाई बहुमत देखेकाले उनैलाई आधिकारिकता दिएको छ। जसपाको 51 सदस्य कार्यकारिणी सदस्य मध्ये 34 जनाले अध्यक्ष यादवको पक्षमा हस्तान्तरण गरेका छन् भने पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरका पक्षमा 16 सदस्यले हस्तान्तरण गरेका छन्। हाल जेल सजाय भोगिरहेका जसपाका सांसद रेशम चौधरी निर्वाचन आयोग परिसर पुगेपछि तटस्थ बसेका छन्। जसपाको आधिकारिकता विवाद निरूपणका लागि आयोगले आवश्यक कागजात सहित आयोगमा सोमबार बिहान 11 बजे उपस्थित हुन आग्रह गरेपछि कार्यकारिणी सदस्यको शनाखत भएको थियो भने आयोगले जसपाको आधिकारिकता विवाद निरूपणका लागि इजलास गठन गरी सोही ठाउँमा साउन 3 गते, 7 गते र कानुन बहस गरिसकेर पार्टी एकीकरण हुँदासम्म समयमा पेश भएका कागजातसहित उपस्थित हुन आदेश दिएको थियो।